एउटा स्थान दिइ पनि रहनु भएको छ र त्यो गुरु कृपा नै हो मलाई लाग्ने चाहिँ। र कस्तो अनुभूति भयो भने कोटिहोम उहाँले 129 ठाउँमा गर्नुभएको होइन, नारायणी हामीले किनारमा पनि त्यसैलाई नै गर्दै कोटिहोम कोटिहोम भन्यौँ, तर त्यहाँ पनि गायत्री मन्त्रबाट नै कोटिहोम भएको थियो। अहिलेको कोटी हवन होइन, कोटी होम भनेको गोरखनाथको बीज मन्त्रबाट भएको र यति धेरै तप उहाँहरूले गरिरहनु भएको छ, शुद्धता यस्तो मलाई यहाँ आउने भित्र छिर्ने बित्तिकै यस्तो ऊर्जा, आनन्द, त्यस्तो अनुभूति आफैलाई पनि भएको छ। र धेरैजना जो यो हेरिरहनु भएको छ हाम्रो विभिन्न माध्यम, मनिष भाइको लगायत हाम्रो योगी नरेन्द्रनाथको पेज, जति पनि जो जसले जुन माध्यमबाट हेर्नु भएको छ उहाँहरूलाई यो ठाउँमा हामीले दिन सकेनौँ, जे छ मसँग जे छ न त्यही दिने हो। मसँग लेख्ने कला छ, मैले लेख्ने कला, हजुरसँग बोल्ने कला छ, हजुरले बोल्ने दिने हो। र जोसँग जे छ त्यही नै यहाँ हामी आएर हामीले सहयोग गरौँ, अर्पण गरौँ, यो नै महान हुन्छ। यो हाम्रो अवसर हो, यो हामी भाग्यमानी हौँ, नारायणगढ क्षेत्रका एकदमै भाग्यमानी। हामीले त बिहान बेलुका जतिखेर नै यो कोटिहोमको दर्शन गर्न पाएका छौँ र टाढा टाढाको भक्तजीहरू पनि 12 गतेसम्म, असार 12 गतेसम्म हुने यस कोटिहोम, यो धरतीकै, यस धराकै अपूर्व कोटिहोम हो। आउनु होला। मैले यही नै भने, किनकि।